केही साथीहरू आज चाहिँ नेकपा माओवादी केन्द्रमा प्रवेश गर्ने कार्यक्रममा प्रवेश नेपाली कंग्रेसबाट चाहिँ विद्रोह गरी यसमै पहिलो पटक स्थापना भएको बखान सहकारी जस्तो गरिमामय पदको अध्यक्ष सम्पूर्ण साथी मित्रहरू यहाँ हुनुहुन्छ जो निकै
पछाडिबाट।
आशिष गुरुङ नाम यहाँ सार्वजनिक घोषणा नै
नाम गुरुङ। ल, समिता लामा। लाउनुहोस् भाइ, के नाम हो? हजुर, विष्णु तामाङ। विमल।
काम पनि गरेँ र के भयो, के लाग्यो भने मलाई अब नेपाली काङ्ग्रेसभित्र कुनै कुनै धेरै कमजोरीहरू, कुनै व्यवस्थापन गर्न तपाईँको हरेक कुरामादेखि लिएर एउटा चाहिँ कार्य व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ एकदमै त्यसमा चाहिँ मलाई चित्त नबुझेर मैले चाहिँ अब देशमा केही परिवर्तन गर्नुपर्छ भन्ने एउटा सोचले मैले चाहिँ यो सम्पूर्ण हाम्रो यहाँ महिला दिदीबहिनीहरू, हाम्रो युवा भाइहरू सबैको चाहिँ प्रतिनिधित्व गरेर उहाँहरूको सम्बोधन नै भोलि हाम्रो चाहिँ सभा अध्यक्षज्यूले चाहिँ यसलाई चाहिँ अवश्य पनि तपाईँहरूको सामुमा चाहिँ नि त्यो वचन चाहिँ पुरा गर्नुहुनेछ। र त्यसै कारणले गर्दाखेरि अब देशमा केही एउटा नयाँ परिवर्तनको ल्याउनको लागि, यो देशका जनताको चाहिँ एउटा सुव्यवस्था कायम गर्नको लागि चाहिँ यो सब सारा नेपाली जनताको मुक्तिको लागि चाहिँ अब मैले चाहिँ अब आजदेखि चाहिँ यो नेपाली काङ्ग्रेस पार्टीलाई परित्याग गरेर म माओवादी केन्द्रको चाहिँ उसमा प्रवेश गरेको सबैलाई जानकारी गराउँछु।
अब
निर्णय गर्नुभएको छ। अलिअलि गाह्रो त भयो होला, अझ दबाब पनि तपाईहरुलाई भयो होला, तपाईहरु यहाँसम्म आइपुग्न पनि तपाईहरुले धेरै संघर्ष गर्नु परेको कुरा पनि मैले अहिले भर्खरै थाहा पनि पाएँ। अरू थुप्रै साथीहरू हुनुहुन्छ जो हामीसँग जोडिन चाहनु भएको छ, तर एक खालको दबाब भएको भन्ने पनि मैले सुनेको छु। तर म के भन्छु भने तपाईहरुले बिल्कुल सही समयमा सही निर्णय गर्नुभएको छ। अब यो देशको विकास, समृद्धि र यो देशको समग्र न्याय, सामाजिक न्यायको निम्ति नै हामी अगाडि बढेका छौँ। मेरो अहिले यो 3 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवारी चितवनको विकास र चितवनको अभिमतबाट राष्ट्रको नेतृत्व गर्ने, त्यो बाहेक मेरो अरू कुनै एजेन्डा छैन। त्यसकारण विकासकै निम्ति म आएको हुनाले मैले मोहन सिंहजी र तपाईहरू जो प्रवेश गर्नुभएको छ, म तपाईहरूलाई कुनै पनि दिन चाहिँ पश्चाताप हुन दिने छैन। तपाईहरूको योग्यता अनुसार, तपाईहरूको क्षमता अनुसार चाहिँ तपाईहरूको योगदानलाई सम्मान गर्ने, तपाईहरूलाई भूमिका दिने कुरामा कुनै कन्जुसाइ हुने छैन भन्दै फेरि एकचोटि बधाई भनेर दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।